चन्दन बुढी, चन्दन बुढी, चन्दन बुढी आई,
को मलाई चन्दने बुढी भन्ने?
चन्दन बुढी आई,
को मलाई चन्दनी बुढी भन्यो? तेरो खप्पर सप्पर फुटाइदिन्छु नि।
चन्दन बुढी आई, चन्दनी, चन्दनी, चन्दनी।
आमा, ए आमा, आमा के भयो? एकरो हुनु भइरहेछ, गाउँ डुल्न जानु भइरहेछ बिहानै, के भयो?
के हो के हो? आज गाउँका सबै केटाकेटीहरूले मलाई आज खिसी गरेर चन्दने बुढी चन्दने बुढी भनेर सबैले खिसी गरे।
के भने?
आज मलाई साह्रै चित्त दुखेको छ।
अनि यति लामो चन्दन, 1 किलो चन्दन, 1 किलो त्यो लिपस्टिक लगाएको छ त अस्ति नलाउनु भनेको मैले, कसले भन्यो त्यो दलेर हिँड्नु भनेर? यस्तै भन्छन् त। मैले पहिले भनेको
पहिलादेखि लगाएको आफ्नो गहना यही हो, के लाउनु त?
एउटा सानो चढाको टिका लाउनु, अनि फुल लाग्छ यता यता फुलमती जस्तो, यो के गरेको, यो लिपस्टिक लाग्छ यस्तो, यति लाग्छ 1 किलो चन्दन, अनि भन्दैनन्, भन्छन् त्यो, मै पनि भन्छु।
अनि अब के गर्नु त? मुख देखाइ नसक्नु भयो गाउँमा मलाई खिसी गरेर केटाकेटीहरूले।
अब मैले भनेको मान्नुहुन्छ?
के
अब तपाईँ राम्री हुनुहुन्छ, सबैले खिसी नगर्नु भन्ने सोच्नुहुन्छ भने पार्लर हिँड्नु मसँग, होइन? ब्युटी पार्लर गरेर सबै राम्रो गरेर कपाल सपाल मिलाउनुपर्छ, यो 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 आँखी भुइँ छ नि, यो मिलाएर आउनुपर्छ, अनि जिस्काउँदैन, मान्नुहुन्छ?
खोइ के गर्नु के गर्नु के गर्नु म?
जाने हो भने पैसा छ?
कहाँ आउने पैसा, कहाँबाट मेरो पैसा आउँछ र हुन्छ?
पैसा कहाँ आएर बाबाले कमाएर ल्याएका छ नि त तिम्रो जति
छैन, बाबाको कमाइ दमाइ केही छैन, कसैले बाहुन पढाउन छोडिहाले, छैन अहिले केही छैन, एक सुपो छैन,
हुँदैन थियो। बाहुन नपढा टिना हेर्दा के गर्दा पैसा जति छन् कोल्टामा खाँदै राखेको होला पैसा जति, अनि कहाँबाट हुन्छ?
छैन।
मसँग छैन पैसा। त्यसो भए नजाने, यस्तै हिँड्ने।
मेरो छोराले विदेशबाट कमाएर टन्न तँलाई पठाएको होला, यति मलाई गर्न सक्दिनस्?
छैन छैन छैन, मसँग 1 रुपियाँ छैन। के को पठाउन, विदेशमा कामै हुँदैन अहिले, लकडाउनले गर्दा कहाँ काम छ?
सबै पठाएको पैसा त्यो मेकअप गर्न सक्छस् होला, अनि कहाँबाट हुन्छ र?
हो त्यही मलाई मेकअप गरी गरी भन्छ अहिले तिमीलाई हेर यहाँ चन्दनी, पैसा छ भने निकाल जाउँ।
पैसा त छन त छैन, अलिकति चाहिँ लुकाएर राखिरहेको थिएँ बाउले थाहा नपाइकन। यहाँ थोरै चाहिँ छ, यतिले पुग्छ?
त्यस्तो 50 रुपियाँले आउँछ, केही पनि आउँदैन त्यो त 50वटा रुपियाँले।
यति अब 50 रुपियाँ त उहिले त एउटा गाई भैँसी नै आउँथ्यो,
उहिलेको जमाना गयो। अब यस्तै फुलमती भएर हिँड्नु कि होइन भने पैसा निकाल्नु, कता खाँदैछ कुहिएला नि पैसा बेसी खाँदा।
कहाँ आउँथ्यो र कुने गरी त? तर अलिकति छ। ओइ राम्री हुन्छ त यति पैसाले भन् त लु, नडाँटी भन् त।
खोइ देखाउ त कति छ, खोइ हेरौँ, खै कति छ?
यति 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 यो अलिकति छ गोजीमा छ,
लोभ नगरी निकाल नि सबै, सबै हेरौँ।
ए चोलोको गोजीमा।
आमामा यत्रो यत्रो पैसा राखेको रहेछ, राम राम राम, यो बुढी त खतम पो रहेछ त। राम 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 राम। लु लु, अब पार्लर जानु जति पुग्छ पैसाले।
उसो भएदेखि मलाई के गर्ने त भन् त बुहारी, नडाँटिकन भन् त।
लु हिँड्नु, म तपाईँलाई राम्री बनाएर ल्याउँछु, तर मैले भनेको मान्नु पर्यो।
त्यो नलैजाए अहिले म उयो दिन्छु ल तँलाई।
लान्न लान्न दिइरहेको तिम्रो लोभिनी बुढी। ए यहाँ रहेछ पार्लर,
ए यो पार्लर हो? अबुई।
लु त्यहाँ जानुपर्छ ल। हेलो दिदी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, धेरै दिनमा पो आउनुभयो त तपाईँ त।
त्यही त हौ दिदी, ऊ आमालाई हामी पार्लर ल्याएको नि राम्री बनाउनलाई, सासु मेरो।
सासु?
अँ
ए त बस्नुहोस्।
हुन्छ, लु आमा यहाँ बस्नु त, यो पार्लर हो, यहाँ ब्युटी पार्लर। लु बस्नु।
राम राम राम, कति चन्दन आमा, यो अहिलेको जमानामा पनि यो चस्मा खोल्नु।
यो चस्मा खोल्नु यो। खोइ तपाईँको लट्ठी यहाँ कसैले लाँदैन यता राख्नु।
आँखै देख्दिनँ बाबु चस्मा खोल्दाखेरि। के गरेको यो?
यो तपाईँलाई अब राम्री बनाउने फेसियल गरिदिने होइन दिदी?
हजुर हो त,
फेसियल गर्नुपर्छ है।
हो?
यता यता ढल्केर बस्नु न अलिक मजाले। हो कता त्यो
ओहो, कस्तो सजिलो भयो यो कुर्सीमा बस्दाखेरि त।
सजिलो हुन्छ नि आमा, बस्नु पर्यो नि त यसरी सधैँ।
ओहो
यस्तो चन्दन लाएर घुम्छ नि त। आमा यो फुल किन लगाएको नि यत्रो यत्रो फुल, यस्तो फुल ल
यो कपाल पनि मिलाइदिनु है दिदी ल।
हुन्छ।
यो कपाल अलिक काटिदिनुपर्छ, टुक्को टुक्को काटेर।
यो धागोहरू सबै खोल्नुपर्छ यो मान्छे।
हो, अब यो खोलेर अनि फेरि म के गर्नु?
हो त, राम्री हुनु परेन, अब राम्री भएर बस्ने।
अब यो कपाल सपाल मिलाउने अनि
हो,
मिलाउने यो सबै।
त्यहाँबाट राम्रो त्यो मुख पनि सिधा पारेर सिक्नु कता बाङ्गाको
राम्रै
त्यसै राम्री हुन्छ। अब काट्नुपर्छ अलिअलि कपाल।
यो भुत्ला उठेला त मारिहालेको।
अब फेसियल गर्नु छ, कपाल काट्नु छ।
आमा अब राम्री हुनुभयो त तपाईँ।
हो बाबु,
हो त,
घाँटीतिर पनि गए चाउरी परिसकेको बुढी भइसकेको छन् आमा, सबै घाँटी।
अब यस्तो यति गरेपछि राम्री हुनुहुन्छ।
राम्री बनाइदेऊ है अब मलाई। म आजदेखि अब अर्कै मान्छे बन्छु है बुहारी,
अर्कै, अब अर्कै चिन्दैनन् अब गाउँमा तपाईँलाई चिन्दैन।
अरू जस्तै हुन्छु हो। ओए, मेरो बुहारी साह्रै असल, साह्रै राम्री रहेछ, मलाई यस्तो छ मन बुहारी राम्री बनाए।
अहिले असल यहाँ ठिक्क पार्छौ नि घरमा गएपछि त्यही हो।